नमस्कार सम्पूर्ण मित्रवर्गहरू, असोजको 1 गते पर्न गइरहेको विश्वकर्मा पूजालाई हामीले कसरी गर्न सक्दछौँ त? विश्वकर्माको पूजा गर्नुको मुख्य उद्देश्य के रहेको छ त? यो दिन हामीले नयाँ गाडीहरू ल्याउने, नयाँ गाडीहरूलाई पूजा विशेष गरेर गर्ने गर्दछौँ। कुनै उद्योग कलकारखानाहरू छन् भने यस समयमा पनि हवन आदि इत्यादि गरेर मेसिनहरूमा जलद्वारा अभिषेक गर्ने गर्दछौँ। यसको पछाडिको कारण के हो र यो आश्विन अथवा असोजको 1 गते नै जुन विश्वकर्मा पूजा किन गरिने गर्दछ त? यसको बारेमा विशेष प्रस्तुति भने ल्याएर म उपस्थित भइसकेको छु। ज्योतिष पण्डित रविन्द्र उपाध्याय। तपाईँ हेर्दै हुनुहुन्छ अध्यात्म ज्योतिष च्यानल। यो च्यानललाई पनि अवश्यमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला र यो भिडियो जति सकिन्छ व्यक्तिहरूलाई पनि अवश्यमा सेयर पनि गर्न नभुल्नुहोला। जुन यो साल पर्न गइरहेको छ, जुन असोजको 1 गते मंगलबारको दिन, जुन चतुर्दशी तिथिमा युक्त भइरहेको दिनमा यो जुन रहेको छ, जुन हाम्रो विश्वकर्मा पूजा, वास्तु दिवस, यो पौष्टपदी श्राद्ध पनि यो दिनमा परेको छ, पूर्णिमा व्रत पनि यो दिनमा परेको छ र यो दिनमा भने श्राद्ध सुरु पनि यो दिनदेखि नै भएको छ अथवा प्रतिपदा श्राद्ध पनि यो दिनमा परेको छ। जुन चोनाम पर्व पनि यो दिनमा परेको छ, जुन को कसले यसलाई मान्नुहुन्छ र साथसाथै कुमारी भैरव गणेशको रथयात्रा पनि रहेको छ भने लुक्कुडार मस्टोको स्थानहरूमा पनि विशेष गरेर जुन मस्टो देवताहरूको पनि पूजा गर्ने दिन पनि यो दिन रहेको छ। यो दिनहरूमा हामीले कसरी विश्वकर्माको पूजा गर्न सक्दछौँ त? तपाईले स्नानबाट निवृत्ति हुनुहोस्। प्रातःकालीन समय बिहानै निवृत्ति भइसकेपछि तपाईले दीपक, कलश, गणेश मुख्य रूपमा तीनवटा देवताहरूलाई पनि अवश्यमेव जुन कार्य गर्दाखेरि पनि अवश्य पूजा अवश्यमेव गर्नुपर्ने हुने गर्दछ। दीप भनेका हाम्रो अग्निको स्वरूप, कलश भनेका शान्तिको स्वरूप र गणेश भगवान भने रिद्धि र सिद्धि प्रदान गर्ने, यी तीनवटा देवताहरूको पूजा गर्नुहोस् अथवा एउटा कलश तयार गर्नुहोस्, एउटा दीप तयार गर्नुहोस् र एउटा जनै सुपारी अथवा नारियल अथवा श्रीफलहरूमा पनि गणेश भगवानलाई स्मरण गरेर, जसलाई मंगल मूर्ति भनेर पनि भनेर गरिन्छ, जसलाई हाम्रो मंगल मूर्तिलाई हामीले स्मरण गरेर सुचारू गर्यौं कार्य भनेपछि यो अवश्यमेव शुभ भन्ने गर्दछ। जसको नाम रहेको छ सिद्धि विनायक। सिद्धि भनेको सिद्धि प्रदान गर्ने जुन विनायक भएका छन् गणेश भगवानको यदि स्मरण गरेर हामीले कामको थालनी गर्यौं भने अवश्यमेव हाम्रो गृहहरूमा हाम्रो विचार शुद्धि, भाव शुद्धि, शरीर शुद्धिदेखि लिएर हाम्रो गृह पनि अवश्यमेव शुद्धि रहने गर्दछ। र यो दिन के गर्ने? दीप कलश गणेशहरूको पूजा गर्ने। र तपाईले पहिलो नम्बरमा त दीप कलश गणेशको पूजा गर्नुभन्दा पनि तपाईले नित्य यदि पूजा गर्ने तपाई हुनुहुन्छ अथवा तपाई वैष्णवद्वारा दीक्षित हुनुहुन्छ अथवा शैवद्वारा दीक्षित हुनुहुन्छ भने गुरु मन्त्रको जप गर्नुपर्ने हुन्छ। जप गरे पश्चात तपाईले आफ्नो स्थानमा राखिएका, पूजा स्थानमा राखिएका देवी देवताहरूको मूर्तिहरूलाई, फोटाहरूलाई जो जति रहेका छन् त्यहाँ राखेका कलशहरूको जलहरूलाई फेर्नुपर्ने हुन्छ। र तपाईले त्यो स्थानहरूमा, पूजा स्थानहरूमा विशेष गरेर तपाईले दीप कलश गणेश त त्यहाँ पनि स्थापना गर्नुभएको हुने गर्दछ। यदि तपाईले ठूलो कलकारखानाहरू छ भने तपाईले अलग्गै बाहिर गरेर अग्नि स्थापना अनुसार हवन आदि इत्यादि कार्यहरू गरेर जुन विश्वकर्मालाई विशेष गरेर एउटा थालीमा एउटा सुवर्णमय प्रतिमाहरूलाई बनाएर प्राण प्रतिष्ठा गरेर आवाहन, आसनम, पाद्यम, अर्घ्यम, आचमिनम, पुनराचनम, पञ्चामृत, शुद्धोदक स्नान अनि यज्ञ वस्त्र, यज्ञोपवीत, गन्ध, पुष्प, अक्षत, धूप, दीप, नैवेद्य जस्ता विविध कुराहरू गरेर जुन हामीले विश्वकर्मालाई विशेष गरेर षोडशै उपचारहरूले विशेष गरेर पूजा गर्ने गर्दछौँ। किनकि जब हामीलाई व्यापारहरूमा उन्नति प्रदान गर्ने, हाम्रो कार्यलाई सम्पूर्णता प्राप्त गर्ने, जुन हाम्रो जुन फलाम जन्य वस्तुहरू जो रहेका छन् यसमा विश्वकर्माले नै निर्माण गरेका हुन् यी वस्तुहरू। जब यिनीहरूलाई पनि जबसम्म हामीले स्मरण गर्दैन त्यहाँबाट हामीलाई पनि सफलता कहिले पनि प्रदान गर्दैन। यदि तपाईँले नयाँ ल्याउनु भएको कुनै इन्जिन रहेको छ, कुनै मेसिनहरू रहेको छ, कुनै ठुला ठुला बसहरू ल्याउनु भएको छ, कुनै ठुला ठुला प्लेनहरू ल्याउनु भएको छ भने यो दिन श्रीफलको जलद्वारा सम्पूर्ण जुन यान रहेको छ यो यानहरूमा पनि जलले स्पर्श, जलले छिटाहरू पनि अवश्य न लगाउन पनि भुल्नु हुँदैन। र साथसाथै देह शुद्धिको निमित्त हामीले प्रायश्चित गोदान आदि कार्यहरू गरेर हामीले भगवानका मंगल स्वस्ति वाचनहरूबाट भगवानलाई स्वागत गर्दछौँ र त्यो स्वागतम गरिसकेपछि भगवानहरूको पूजा गर्दछौँ। पूजा पश्चात भगवानलाई हामीले चरुद्वारा हवन गर्दछौँ। तृप्त बनाइसकेपछि भगवानलाई विदा गर्दछौँ। तब गर्दा हामीलाई विश्वकर्मा देवताको पनि हामीलाई अनन्य कृपा र अनन्य भक्ति, अनन्य श्रद्धा हामीमाथि सदैव प्राप्त भइरहने गर्दछ। व्यापारहरूमा उन्नति प्रदान हुने गर्दछ र जसको कारणले गर्दा हामीले जुन चलाएका जुन मेसिनहरू रहेका छन्, इन्जिनहरू रहेका छन्, दीर्घ समय, लामो समयसम्म हामीलाई पनि त्यो क्षेत्रहरूमा पनि सफलता अवश्यमेव प्रदान गर्ने भने अवश्यमेव रहने गर्दछन्। हामीले स्मरणै यदि तपाईँले यति पनि गर्न सक्नु हुँदैन भने प्रातःकालीन समयमा भने विश्वकर्माको नामलाई स्मरण गरेर आफ्नो जुन इन्जिन रहेको छ, गाड़ी रहेको छ, त्यसमा वरिपरि धूपहरू अवश्यमेव लिएर जलाउन नभुल्नुहोला र आफ्नो कुलदेवता, ग्रामदेवता, वास्तु देवताहरूलाई पनि स्मरण गर्नुहोस्।
हे वास्तु देवता, हे हाम्रा इष्ट देवता जो जति हुनुहुन्छ, अथवा कसैले मस्त मान्ने हुनुहुने गर्दछ, कसैले दुधे मस्त मान्ने गर्नुहुन्छ, कसैले धारे मस्त मान्ने हुनुहुन्छ र कसैले भैरवलाई मान्ने हुनुहुने गर्दछ, कसैले काली शक्तिलाई मान्ने हुनुहुन्छ। हे जो जति हुनुहुने गर्दछ हाम्रा कुल देवता अथवा बाह्य रूपमा रहेका हे देवता, हामी तपाईकै भरमा, तपाईको आश्रयमा हामी लामो गन्तव्यको यात्रा हामीले तय गरेका छौँ। यो यात्रासम्म तपाईले सकुशल हामीलाई प्रदान गरिदिनु होला अथवा सकुशल प्रदान गरिदिनु होला, हाम्रो यात्रालाई मंगलमय बनाइदिनु होला हे विश्वकर्मा देव र हाम्रा कुलपितृ देवताहरू भनेर यो प्रार्थना पनि अवश्य गर्न नभुल्नुहोला। यो गरे पश्चात भने आफ्नो गाडीहरूलाई चलाउने, अगाडि गर्ने, पछाडि गर्ने, हाम्रा दुर्घटनाहरू नहुन् भन्ने कुराहरू एउटा भाव लिएर यदि तपाईले विश्वकर्माको जुन असोजको 1 गते मंगलबारको दिन जुन चतुर्दशी, अनन्त चतुर्दशी व्रत रहेको छ र यो दिन तपाईले यदि गर्नुभयो भने अनन्य भगवानको कृपा भने तपाईको जीवनहरूमा अवश्यमै बर्सिरहनेछ। विश्वकर्मा बाबाको पनि कृपा तपाईमाथि अवश्यमै बर्सिरहनेछ भन्दै यो आजको प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।